समतीन्द्रियं स्मरहरं वन्दे विरूपेयक्षणं वन्दे भूतगणेशमव्ययमहं वन्दे अर्थराज्यप्रदम्। वन्दे सुन्दरसौरभेयगमनं वन्दे त्रिशूलायुधं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। देश विदेशका विभिन्न स्थान तथा कार्यक्षेत्रमा रहेर व्यस्त जीवनचर्याको बावजुद पनि कार्यक्रम भविष्य दिग्दर्शन हेर्नको लागि विभिन्न माध्यमबाट न्युज अभियान टेलिभिजन ओपन गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, यसैलाई प्रकाशन गरिएको सामग्रीलाई पढ्नुहुने पाठक वृन्द, कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक स्वागत अभिवादन। दर्शकवृन्द, आज पनि म यहाँहरू समक्ष आजको पञ्चाङ्ग अथवा आजको दिनमा कुन कुन तिथि, नक्षत्र, योग, करण आदिको अवस्था शुभाशुभ के कस्तो रहेको छ त्यसको विवरण र आजको राशिफल लिएर उपस्थित भएको छु। त दर्शक महानुभाव, सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2074 साल भदौ महिनाको 18 गते आइतबार। यसैगरी नेपाल सम्वत 1137, योग सम्वत 38, इस्वी सम्वत 2017 सेप्टेम्बर महिनाको 3 तारिक आज शोभन योग रहेका छन्। यसैगरी श्री सूर्य दक्षिणायन वर्षा ऋतु भाद्र शुक्ल पक्षको द्वादशी तिथि अहिले बिहान 10 बजेर 50 मिनटसम्म, उपरान्त त्रयोदशी तिथि। उत्तराखाडा नक्षत्र अहिले बिहान 9 बजेर 46 मिनटसम्म, उपरान्त श्रवण नक्षत्र। यसैगरी आज बालवकरण रहेको छ अहिले बिहान 10 बजेर 4 मिनटसम्म, उपरान्त कौलवकरण। र आज चन्द्रमा मकर राशिमा रहनेछन्। यसैगरी आज सूर्योदय काठमाडौँमा अहिले बिहान 5 बजेर 44 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 21 मिनटमा हुनेछ। आज राहुकाल साँझ 4 बजेर 46 मिनटदेखि 6 बजेर 20 मिनटसम्म रहनेछ। र आज यात्रा गर्न चाहनुहुने महानुभावहरूले पूर्व दिशाको लागि उपयुक्त हुनेछ। त दर्शक महानुभाव, यो थियो आजको पञ्चाङ्गको विवरण। अब सुरु गरौँ आजको राशिफल। मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन अवरोधको बावजुद पनि केही महत्त्वपूर्ण उपलब्धि गर्न सकिनेछ। राज्यको निकायबाट आवश्यक काम लिन सकिने छ। मान सम्मान र उच्च सम्पर्क विस्तार हुन सक्ने सम्भावना पनि रहेको छ। पेसा तथा व्यवसायको स्तर वृद्धि हुनाले आर्थिक लाभ पनि हुनेछ। राजनीतिक तथा समाजसेवाका कार्यमा जिम्मेवारी मिल्न सक्नेछ। नयाँ कार्यको प्रस्ताव आउन पनि सक्नेछ। आज यहाँलाई रातो रङ 1 अङ्क र शुभ हुनेछ भने अवरोध निवृत्तिको लागि मा सन्तोषीको दर्शन भक्ति गर्नु हितकर हुनेछ। वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुधार भएर आएको छ। भाग्यको वृद्धि हुने तथा मनमा सात्विक विचारले प्रश्रय पाउनेछ र धार्मिक कार्य सम्पादन हुनेछ। धार्मिक एवं आध्यात्मिक उत्प्रेरणाको बलले दैनिक व्यवहारमा समेत मद्दत पुर्याउनेछ। व्यावसायिक कार्यमा सफलता मिल्नाले आँट बढ्नेछ। नोकरी आदिमा आएका अवरोधहरू पनि हट्ने र जिम्मेवारी एवं भूमिका थप हुन सक्नेछ। आज तपाईको लागि 9 अङ्क पहेँलो रङको प्रयोग शुभ हुनेछ भने गुरुजनको आशीर्वाद लिनु भाव सिद्ध हुनेछ। मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि आज अलि सङ्घर्ष गर्न पर्ने खालको देखिएको छ। स्वास्थ्यमा समस्या आउन सक्ने ग्रह गोचर रहेकोले आहार विहारमा अलिक ख्याल पुर्याउनु पर्ला। शत्रु पक्ष सक्रिय हुन सक्ने र कार्यक्षेत्रमा पनि केही अवरोध आउन सक्ने भएको हुनाले अवरोधको सामना गर्नुपर्ने हुन सक्नेछ, जसको लागि सकारात्मक सोचको विकास गर्नु तथा धैर्य र संयमको अभ्यास गर्नाले अन्तिममा केही सहज हुनेछ। सावधानीपूर्वक गरिने कार्यबाट केही लाभ पनि हुनेछ। 8 अङ्क रातो रङ आज तपाईको लागि शुभ हुनेछ भने बाधा विघ्न निवारणको लागि दीनदुखी तथा रोगी जनको सेवा गर्नु उपयुक्त हुनेछ। कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन अवसर प्राप्त हुनेछ, जसलाई सदुपयोग गर्न भने सक्नुपर्नेछ। दाम्पत्य जीवन तथा प्रेम सम्बन्धमा प्रगाढता छाउनेछ। व्यवहारिक कुशलताको विकास हुनेछ भने व्यवसायमा उन्नति हुन गई लाभ मिल्नेछ। गुरुजनको आशीर्वाद तथा आज्ञा लिएर अघि बढ्नाले विशेष काम बनाउन सहज हुनेछ। नाता सम्बन्ध एवं आफन्तजनबाट सहयोग प्राप्त हुनेछ। 7 अङ्क सेतो रङको प्रयोग र भगवान सूर्य नारायणको स्तुति आज तपाईको लागि फाप सिद्ध हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूको लागि आजको दिन शुक्र ग्रहको केही अवरोधको बावजुद पनि पुरुषार्थ बन्ने दिन देखिएको छ। महत्त्वपूर्ण काम सम्पादन गर्दा शुक्र बाधा निवारणको कुनै उपाय अवलम्बन गर्नु उपयुक्त हुनेछ। उन्मादलाई संयम गरेर समयको सदुपयोगपूर्वक स्वकर्ममा केन्द्रित हुन सकेमा केही कार्यहरू सम्पादन गर्न सकिनेछ। विपक्षीसँग रणनीतिक सम्झौता गर्नुले पनि फाइदा गर्नेछ। व्यवसायमा लक्ष्मीको कृपा प्राप्त हुनेछ र आर्थिक भार हल्टो हुनेछ। आज तपाईको लागि 6 अङ्क हरियो रङ तथा निलो रङ पनि शुभ हुनेछ भने कुमारी बालिकालाई दान दिनु पुण्यप्रद हुनेछ। कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन ज्ञान प्रदान रहेको छ। विद्वान जनसँग ज्ञान गुण सिक्ने तथा विद्यार्जन गर्ने कामले सार्थकता पाउनेछ। अध्ययन अध्यापन तथा ज्ञान विज्ञानको क्षेत्रमा आजको दिन बढी उपयोगी रहन सक्नेछ। यहाँको बुद्धि विवेकले सही काम गर्न सक्नेछ र मान्छेहरूबाट प्रशंसा पनि मिल्न सक्नेछ। सैद्धान्तिक पक्षमा अडान लिनुले प्रख्याति बढाउन मद्दत गर्नेछ। व्यवसायमा प्रगति र आर्थिक लाभको पनि योग छ। आज तपाईको लागि 5 अङ्क रातो रङ शुभ हुनेछ भने सूर्यदेवलाई अर्घ्य दिनु वा सूर्य नमस्कारको अभ्यास गर्नु हितकर हुनेछ। दर्शक महानुभाव, छोटो विश्राम लिउँ, म पुनः आउनेछु।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
त पुनः स्वागत छ दर्शक महानुभावहरू। सुरु गरौँ पुनः राशिफल। तुला राशि। तुला राशि हुनेहरूको लागि आजको दिन सावधानी अपनाउन पर्नेछ। आवश्यक भन्दा बढी विषयमा सरोकार राख्दा मनमुटावको वातावरण सिर्जना हुन सक्ने भएकोले होसियारी जरुरी हुनेछ। मानसिक सङ्कोच बढ्न सक्ने, पारिवारिक भार तथा समस्या थपिने र अभाव खड्किन सक्ने आदि सम्भावना पनि देखिएको छ। सकारात्मक तरिकाले सामना गर्न मानसिक तयारी गर्नु बुद्धिमानी हुनेछ। केही आलोचना पनि आउन सक्ने भएकोले सहन शक्ति बढाउनु उपयुक्त हुनेछ। ग्रह परिस्थितिलाई बुझेर सावधानी अपनाई चल्दा सामान्य दिनचर्या व्यतीत गर्न सकिनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि दिन पराक्रम बढेर आएकोले सानातिना काममा सहजै सफलता मिल्नेछ भने नवीन कार्ययोजनाको जमर्को हुने तथा प्रस्ताव पनि आउन सक्नेछ। उत्साह तथा उमङ्गिलो दिन परेकोले समयको सदुपयोग गर्नाले व्यवसायमा प्रगति तथा लाभ हात पार्न सकिनेछ। सहयोग पनि प्राप्त हुनेछ। साथै परिश्रमले सफल भइनेछ। खेलकुद आदि प्रतिस्पर्धामा सफलता मिल्नेछ भने अभीष्ट कार्य सिद्धि हुनेछ। दाजुभाइ बीचको द्वन्द्व पनि सुल्झनेछ। आज 3 अङ्क हरियो रङको प्रयोग र सूर्य नमस्कार योग साधना गर्नु तपाईको लागि शुभप्रद हुनेछ। धनुराशि। धनुराशि हुनेहरूको लागि आजको दिन सकारात्मक देखिएको छ। बोली वचनको प्रभावले मान्छेहरूको मन जित्न सकिनेछ। व्यावसायिक कार्यमा प्रगति र आर्थिक सुधार हुन गई कोष वृद्धि हुनेछ। परोपकार एवं समाजसेवाका कार्यमा पनि सरिक हुने मौका मिल्न सक्नेछ। नाता कुटुम्ब सम्बन्ध विस्तार हुनेछ। कला सङ्गीतकर्मीको लागि दिन विशेष सफलता दिने खालको रहेको छ। आज यहाँको लागि 2 अङ्क सेतो रङको उपयोग उपयुक्त रहनेछ भने मान्यजनको सेवा गर्नु तथा सल्लाह सुझाव लिनु हितप्रद हुनेछ। मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन अनुकूल रहेको छ। व्यवसायबाट धनलाभ हुने एवं भौतिक सुख शान्ति र मान प्रतिष्ठा वृद्धि हुनेछ। रोकिएर रहेका कार्य पूर्ण गर्न तथा अभिष्ट कार्यमा सफलता प्राप्त गर्न सकिनेछ। सामान्यतया कार्यक्षेत्रमा जिम्मेवारी थपिन सक्नेछ भने सामाजिक कार्यमा सरिक हुन पाइनेछ। नयाँ काममा लगानीको सम्भावना पनि देखिन्छ। आज यहाँलाई 1 अङ्क रातो रङको प्रयोग फापकर हुनेछ भने सूर्य नमस्कार साधना गर्नु तथा सूर्य भगवानलाई अर्घ्य दिनु फापकर हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन सङ्घर्षको अनुभूति गराउने खालको रहेको छ। साबिकभन्दा बढी कोसिस गरेर मात्रै काम सुल्झाउन सकिएला। खर्चका बहानाहरू बन्न सक्ने र काममा पनि केही झमेला तथा व्यवधान आउन सक्ने सम्भावना छ। झुटो आरोपको पनि सम्भावना भएकोले सावधानीपूर्वक आवश्यक मात्रै जनव्यवहारमा चेष्टा गर्नु उपयुक्त होला। हतारमा भन्दा पनि सोच विचार गरेर मात्रै प्रस्तुत हुनु बुद्धिमानी हुनेछ। बुद्धि र संयमको अभ्यासले परिणाम आफ्नो पक्षमा ल्याउन र आकस्मिक केही लाभ एवं उपलब्धि हासिल गर्न सकिनेछ। आज तपाईको लागि 3 अङ्क पहेँलो रङ र भगवान सूर्यनारायणको सेवा आराधना शुभकर हुनेछ। अन्तिममा मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन आयप्रद देखिएको छ। स्वकार्यमा रत रहनाले तथा समयको सदुपयोग गर्नाले व्यवसायबाट राम्रो उपलब्धि लिन सकिनेछ। औकात एवं स्तर अनुसार समाजसेवा, राजनीति एवं जागिर आदिमा प्रगति हुनेछ। सामाजिक प्रतिष्ठा तथा आत्मबल एवं यशकीर्ति वृद्धि हुनाले सुख र सन्तुष्टिको अनुभूति हुनेछ। प्रशंसक बन्ने र आफन्तीको शुभ समाचार प्राप्त हुनेछ। सम्मानित यात्राको अवसर पनि मिल्न सक्ने सम्भावना देखिएको छ भने आज विवाह योग्य युवा युवतीको विवाह बन्धनको प्रसङ्ग चल्न सक्नेछ। त दर्शक महानुभावहरू, यो थियो आजको राशिफल। यो कार्यक्रम छोटो समयमा यहाँहरू धेरैले मन पराइदिनु भएको हुनाले हामीलाई यो कार्यक्रम सञ्चालन गर्न प्रोत्साहन मिलेको छ। आउँदा दिनहरूमा यसलाई अझ बढी राम्रो बनाउनको लागि यहाँहरूले दिने सल्लाह सुझाव पनि हाम्रो लागि ग्रहणीय हुनेछ। त दर्शक महानुभावहरू, यो कार्यक्रमलाई सहज तरिकाबाट हेर्नको लागि यहाँहरूले युट्युबमा गएर न्युज अभियान टेलिभिजनको युट्युब च्यानललाई रातो बटन थिचेर सब्सक्राइब गर्न सक्नुहुनेछ। सल्लाह सुझाव दिन चाहनुहुने महानुभावहरूले newsabhiyan.com@gmail.com र astrodipakguru@gmail.com मार्फत इमेल गरेर साथै फेसबुकमा गएर ज्योतिष दीपक गुरु नामको पेजलाई लाइक गरेर सुझाव दिन वा आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। सो जिज्ञासालाई यसै कार्यक्रम मार्फत समाधान गर्ने प्रयत्न गरिनेछ। त्यसको लागि प्रतिदिन हेर्दै गर्नुहोला न्युज अभियान टेलिभिजन। हस्त दर्शक वृन्द, भोलि पुनः पञ्चाङ्ग र राशिफल लिएर उपस्थित हुनेछु। आजको कार्यक्रमबाट बिदा चाहन्छु। यहाँहरूको दिन शुभ बितोस्। नमस्कार।